नमस्कार, माता मालिका युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा दर्शकवृन्दहरूमा आज चाहिँ म देशको समसामयिक विषयमा केही कुरा बोल्न आएको छु। देशमा अहिले सत्ता र कुर्सीको हानाथापी छ, को जाने कोलाई निकाल्ने भन्ने कुराहरू चलिरहेको छ। यही विषम परिस्थितिको बारेमा केही कुरा आफूले मनमा लागेका कुराहरू केही भनौँ भनेर आएको छु। सबैभन्दा पहिला म आफ्नो राष्ट्रिय गाना सुन्नेछौँ हामीहरू सबैजना, देशको राष्ट्रिय गान। अहिले यति बेला आफ्नो स्वार्थको लागि गरिब जनताको घाँटी रेटेर 14 वर्ष जेल बसेका श्री 5 र 17,000 सोझा साझा जनताको टाउको होली रगतमा होली खेलेर श्री 5 बनेका मण्डलीहरू, नस्लीय चिन्तनबाट ओतप्रोत व्यक्तिहरू, उनीहरूले नेपाल र नेपालीको हित कहिले पनि चिताएनन्। जहिले पनि आफ्नो स्वार्थ, कमिसन र सत्ता र आफ्नो पावरको मात्रै चिन्ता भयो। र यति बेलामा हामीले सत्ता परिवर्तनहरू हामीलाई पाउने के भने कति सत्ता परिवर्तन भयो। 2062-63 को आन्दोलनपछि पनि झन्डै 12-15वटा चेन्ज भइसक्यो। कहिले को प्रधानमन्त्री भएको छ, कहिले को प्रधानमन्त्री भएको छ। तर हामीले पायौँ के, जनताले पायो के? केही पनि पाउन सकेन। हामीले पाएको भनेको अभाव, महँगी, भ्रष्टाचार, बलात्कार, व्यभिचार, त्यही मात्रै हो। र हिजो हाम्रो रबि लामिछाने दाइले भने जस्तै म एकछिन उहाँको क्लिप सुनाउँछु।
जारी स्थायी कमिटी बैठकमा नेकपाका वरिष्ठ नेताहरूले प्रधानमन्त्री केपी ओलीको राजीनामा मागेका छन्। यस अघि पनि प्रधानमन्त्री हटाउने प्रयास भएका थिए। बारम्बार आफू विरुद्धको खड्को टार्दै आएका ओलीले यो खड्को पनि टार्लान्, कारण यहाँ मुलुकको चिन्ता होइन, गुटको चिन्ता छ। एउटा बार्गेनिङ पोइन्टमा गएर यो मुद्दा पनि सेलाउने नै छ, तर जनतालाई आपत छ। सरकारका काम कारबाही हेर्दा होस्, अरू सरकार सेलाउने नै छ, तर छ सरकारका काम कारबाही हेर्दा होस्, अरू सरकार।
अहिलेका श्री पाँचहरूलाई व्यङ्ग्य गरेर मैले भर्खरै एउटा गजल लेखेको छु। त्यो गजल म वाचन गरेर सुनाउन चाहन्छु। कहीँ लेखाइमा, कहीँ बोलाइमा, कहीँ वाचनमा मिस्टेक भए म पहिले नै अग्रिम एकदमै सरी भन्न चाहन्छु, मिलाएर बुझिदिनु होला। र मेरो गजल यस्तो छ। हे कुपुत्र हो, हे कुपुत्र हो, तिमीलाई चिन्ता सधैँ सत्ताको। हे कुपुत्र हो, तिमीलाई चिन्ता सधैँ सत्ताको। जनता भोकै प्यासै तिमीलाई चिन्ता कालो र सेतो दुवै भत्ताको। चुस्नु चुस्यौ मेरी आमालाई कतै कुरा मिलाएर कतै धम्क्याएर। चुस्नु चुस्यौ मेरी आमालाई कतै कुरा मिलाएर कतै धम्क्याएर। बोट नै मरिसक्यो, बोट नै मरिसक्यो, बोट नै मरिसक्यो, अब के आश गर्छौ पत्ताको। हे कुपुत्र हो, तिमीलाई सधैँ चिन्ता सत्ताको। जनता भोकै प्यासै तिमीलाई चिन्ता सधैँ सेतो र कालो दुवै भत्ताको। पर्ख पर्ख मेरा पुर्खाले रगतको होली खेली आर्जेको मेरो मुलुक। पर्ख मेरा पुर्खाले रगतको होली खेली आर्जेको मुलुक मेरो। राजा त फाल्यौँ, राजा त फाल्यौँ, तिमी के नै हो र।
राजा त फाल्यौँ तिमी के नै हो र, हामी उठे बचाउन सक्ने छैन तिम्रो जत्थाले। जनता भोकै प्यासै तिमीलाई सधैँ चिन्ता कालो र सेतो दुवै भत्ताको, बोट नै मरिसकेपछि के आश गर्छौ पत्ताको। जनतालाई चुस्नु, जनतालाई चुनाव ताक मात्रै चिन्ने हे भ्रष्टाचारी कुलाङ्गार हो। जनतालाई चुनाव ताक मात्रै चिन्ने हे भ्रष्टाचारी कुलाङ्गार हो। तिम्रो जरा पनि गोडी फाल्छौँ, तिम्रो जरा पनि गोडी फाल्छौँ, के आश भो र कत्थाको। राजा त फाल्यौँ तिमी के नै हो र, हामी उठे बचाउन सक्ने छैन तिम्रो जत्थाले। तिम्रो जरा नै गोडी फाल्छौँ, के आश गर्छौ तिम्रो कत्थाको। न लाज न घिन मात्र कमिसन र पदको लालसा, न लाज न घिन मात्र कमिसन र पदको लालसा। नाङ्गिन्यौ नाङ्गिसक्यौ के छेक्ला र अब नगर आश लत्ताको। हे कुपुत्र हो तिमीलाई चिन्ता सधैँ सत्ताको, जनता भोकै प्यासै तिमीलाई चिन्ता कालो र सेतो दुवै भत्ताको। बोट नै मरिसकेपछि के आश गर्छौ पत्ताको। तिम्रो जरा नै गोडी फाल्छौँ, तिम्रो जरा नै गोडी फाल्छौँ, के आश भो र कत्थाको। नाङ्गिन्यौ नाङ्गिसक्यौ के आश गर्छौ अब लत्ताको। र साथीहरू, मेरो गजल मैले भर्खरै सिर्जना गरेको हो। यसमा केही कमी कमजोरी भए मलाई सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला र लाइक सब्सक्राइब गरिदिनु होला। र म अर्को एउटा विषयमा पनि बोल्न चाहेँ। 2-4 दिन अगाडि हो, सायद एक हप्ता भयो, एकजना नारी जो नेपालकै चेली हुन् हुन त, तर उनलाई चेली भन्दा पनि मलाई रिस उठेर आउँछ। उनले चाहिँ राम्रोभन्दा नराम्रो काम गरेर चिनिएकी छिन्। उनको नाम हो तिर्सना। र तिर्सनाले के गरिन् भनेदेखि, म पहिला नारी को हो भन्ने कुरा, नारी मलाई जन्माउने, हुर्काउने, बढाउने, पढाउने ती मेरी आमा, ती पनि नारी हुन्। मसँगै खेल्ने, उठबस गर्ने मेरी दिदी, मेरी दिदी बहिनी, तिनी पनि नारी हुन्। मलाई जीवनभरि साथ दिने मेरो श्रीमती, तिनी पनि नारी हुन्। अनि के भन्छ, सबै गर्ने नारी, नारीको महिमा मैले कसरी व्याख्या गर्न सक्छु र गर्न सक्दिनँ। म नारीलाई एकदमै मान्ने, नारी भनेको भगवानको रूप नै हो। हिजो भगवान सीता, पार्वती, राधा, त्यहाँदेखि लिएर विभिन्न मैले नाम लिनु नसकेका भगवानहरूप्रति पनि उहाँहरू पनि नारी, र त्यसैमा पनि दुर्गा पनि नारी नै हुन्। उनले कसरी नरसंहार गरिन्। र त्यसैमा अर्को एउटा पनि नारी छिन्, उनलाई पनि नारी भन्नै पर्छ। आफ्नो अहमता र घमण्डले ओतप्रोत भएकी, म को हुँ भनेर चिन्न नसक्ने चन्द्रावती, हामीले श्री स्वस्थानी कथामा सुनेको चन्द्रावती पनि नारी नै हुन्। उनले आफ्नो अहमता र घमण्डले गर्दा कतिसम्म सहनु पर्यो, कति दुःख भोग्नु पर्यो। हो, त्यस्तै अवस्था तिम्रो हुँदैछ। हिजो चन्द्रावती थिइन्, आज तिमी छौ तिर्सना। तिमीले नेपालको राष्ट्रियतामाथि धावा बोलेका छौ। नेपालको राष्ट्रिय झन्डालाई आफ्नो गुप्ताङ्ग यौनाङ्ग छेक्ने वस्त्र बनाएका छौ। सायद शरम हुनुपर्छ तिमीलाई। अमेरिका गए पनि तिम्रो मनमा नेपालीपन होला, नेपाल र नेपालीको माया लाग्छ नै होला। र त्यही नेपाल र नेपालीले पचाउन सक्ने खालका तिम्रा अभिव्यक्ति, तिम्रा भिडियोहरू भइदिए आहा कति राम्रो हुन्थ्यो होला। तर तिमीमा त्यो चेतना कसले भरिदिने? यता अझ भरिदिन खोज्दा पनि तिमीले केही अभियन्ताहरू नामै लिन चाहन्छु म, ईशा दिदी, ज्वाला दिदी, उहाँहरूलाई वरिष्ठ समाजसेवी भनेछौ, सोसल वर्कर हो त नि, उहाँहरू सोसल वर्कर हो नि त, कति सहयोग गर्नुहुन्छ। म रुँदा उहाँहरू हुनुहुन्छ, म खाँदा उहाँहरू खानुहुन्छ। म भन्नु म जनता, नेपालको जनता, नेपालको नागरिक है। म रुँदा उहाँहरूको आँसु झर्छ, मलाई चोट लाग्दा उहाँहरूलाई दुख्छ। अनि सक्छौ भने त्यस्तै गर, त्यति गर्न सक्दैनौ भने बेइज्जत गर्ने, नेपालको राष्ट्रियतामाथि धावा बोल्ने अधिकार तिमीलाई छैन, कसैले दिएको छैन। तिमी अमेरिका छौ, त्यतै बस, त्यतै त्यहीँको कल्चर सिक, नेपालमा नेपालीको बारेमा केही पनि नबोल। सक्छौ भने राम्रो गर, राम्रो हौ, आहा मेरी चेली भनेर गर्व गर्न, छाती फुलाएर मैले गर्व गर्न सकु। यदि सक्दैनौ भने यो मेरो च्यालेन्ज नै हो, तिमीले कसैको पनि बेइज्जत नगर। त्यसमा पनि मेरो राष्ट्र, मेरो राष्ट्रियता मेरो पुर्खाले आर्जेको, त्यति दुःख गरेर कमाएको मेरो राष्ट्रमाथि, मेरो राष्ट्रिय झन्डा, मेरो राष्ट्रलाई आँच आउने कुनै पनि गतिविधि नगर भन्न चाहन्छु। र यति भन्दै सम्पूर्ण सामाजिक अभियन्ताहरू, त्यसको लिडिङ मेरो रबि दाई, हाम्रो रबि दाई, सबैको रबि दाई, उहाँले गर्नुपर्छ। र अब पनि राजनीतिमा नआए कहिले आउने, अहिले पनि नगरे कहिले गर्ने। र अहिले जनताले असाध्यै आश गरेका पात्र भनेका रबि लामिछाने, त्यहाँदेखि सम्पूर्ण अभियन्ताहरू सबै एकजुट भएर विभिन्न पार्टीहरू जस्तै सानसाना अभियान सङ्गठनहरू बनाएर अलग अलग भएर भन्दा पनि मिलेर जुटेर सबैजना एकैचोटि जुटौँ, मिलौँ, अनि हामी पनि खाडीबाट नेपाल फर्केर आफ्नै देशमा सानोतिनो आफ्नो गुजाराको लागि गर्न सक्ने, हामीलाई बेचिनु नपर्ने, खाडीमा आएर दुःख गर्नु नपर्ने दिनको आश गर्छौँ। र त्यसको लागि रबि जस्ता जिउँदा व्यक्ति, रबि, ज्ञानेन्द्र साई, त्यहाँदेखि लिएर हाम्रो स्वागत नेपाल, अनि रमेश खरेल, रमेश परसाई, ज्वाला सङ्ग्रौला, त्यहाँदेखि लिएर ईशा गुरुङ, ध्रुव सुन्तली, अपिल त्रिपाठी लगायत सम्पूर्ण एक्सपर्ट टिमहरू, हाम्रो डाक्टर केसी, उहाँको नाम मैले भन्न छुटाएँ भने यसमा चाहिँ नराम्रो हुन्छ, डाक्टर केसी अनि विविध व्यक्तिहरू, डाक्टरको भण्डारी पनि हुनुहुन्छ, उहाँहरूको आफ्ना आफ्ना अभियानहरू छन्। सबै एकैजुट भएर एक ठाउँमा अडिएर अनि जस्तो पुराना पार्टीहरूबाट पनि राम्रो एक्सपर्ट व्यक्तिहरूलाई निकालेर चुज गरेर अनि एउटा राम्रो सङ्गठन बनाएर अघि बढ्नुपर्छ भन्ने हामी लगभग 50 लाख झोलेहरू होलान् नेपालमा, झोलेहरू बाहेक लगभग 2 करोड 50 लाख व्यक्तिको चाहना त्यही हो र यति गर्नुहुन्छ भन्ने मलाई आश गर्छु। र यो भिडियो रबि दाई लगायत सम्पूर्ण सामाजिक अभियन्तामाथि पुर्याइदिनु होला, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै आजलाई म बिदा चाहन्छु। हस्त, नमस्कार। जय देश, जय स्वाभिमान।